Hello, welcome back to my channel Rumila Vlogs। सम्पूर्णलाई स्वागत छ रुमिला भ्लग्समा। र त्यसै गरेर आज चाहिँ बिहानै मकर सङ्क्रान्ति प्लस राष्ट्रिय योग दिवसको अवसरमा हामी भेला भइसकेका छौँ र यहाँ चाहिँ एउटा मन्दिर पनि छ। त्यसै गरेर यहाँ चाहिँ सनातन धर्म सेवा समिति बिर्तामोड 4 को भवनमा चाहिँ योगको पाठशाला छ। हाम्रो योगा टिचर हुनुहुन्छ सङ्गीता भुर्तेल म्याम। रामगुरु भन्ने दाजु चाहिँ एकदम विश्वविख्यात हुनुहुँदो रहेछ।
सबैजना मिश्र 12 नम्बर मिश्र 1, 2, 3, 4, 5, 6, 7, 8। 1, 2, 3, 4, 5, 6, 7, 8।
यसै गरेर पतञ्जलि योग नगर समितिका अग्रज गुरुहरूले चाहिँ यो हाम्रो दशौं रास्ट्रिय योग दिवसको उपलक्ष्यमा विविध ठाउँहरूबाट आउनुभएका विभिन्न व्यक्तित्वहरूलाई चाहिँ सरसम्मान पनि गरिरहनु भएको छ। र यसै गरेर यो आउने विभिन्न योगीहरू चाहिँ सम्पूर्ण साधक साधिकाहरू चाहिँ विविध ठाउँहरूबाट आउनुभएको छ। र यसै गरेर सम्मानको कार्यक्रम पनि भइरहेको छ र सम्मानका साथसाथै यहाँनिर चाहिँ खदा माला लाउने कार्यक्रम पनि भइरहेको छ। र यो कार्यक्रम पश्चात चाहिँ अब यसरी हामी कुन कुन ठाउँबाट कति कतिजनाको उपस्थिति भएको थियो भन्ने कुरा पनि उहाँले यहाँनिर प्रस्ट्याउनु भएको थियो।
मेरो नाम जयराम गौतम। मेरो जन्म 2 साल चैत महिना 15 गते। और म बिर्तामोड बजारमै बस्छु। हो, सबैलाई।
सम्पूर्णमा उहाँ चाहिँ 79 वर्षको बुवा हुनुहुन्छ, योगमा आइराख्नु भएको छ नियमित रूपमा।
जो भर्खर भित्र बस्नुहुन्छ उहाँहरूलाई पनि एकचोटि उठिदिनको लागि।
पनि भयो। त्यही समयमा साइटिकाको समस्या भयो, ढाड कम्मरको समस्या। जब मान्छेले एउटा रोग समाइसकेपछि हरेक रोगले च्याप्छ कि यो उमेरको हिसाबमा उमेर बढ्दै गयो रोगले पनि च्याप्दै जान्छ। अनि मेरो टाउकोमा गाँठो पनि पलायो, त्यत्रो गाँठो। मैले अपूर्वमा सर्जन डक्टर त्यहाँ आउनुहुन्थ्यो पहिला, डक्टरलाई देखाउँदाखेरि यो त अपरेसन गर्नुपर्छ, चिर्नुपर्छ भन्नु। अनि म चिर्नुपर्छ भने चाहिँ टाइमले, किनभने अब टाउको जस्तो अपरेसन जस्तो कुरा आउँछ, अनि त्यसमा पनि अब फेरि पैसाको पनि कुरा आउँछ होइन, सबै कुरा जुटाउनुपर्छ भनेर चाहिँ अनि ठिक छ डक्टर साहब, म चाहिँ अब 15 दिनपछि मात्रै अपरेसन गर्छु भनेर चाहिँ मैले डक्टरसँग सल्लाह लिएँ। 15 दिनपछि म गइनँ, लगभग लगभग 22-25 दिनपछि जाँदाखेरि डक्टर चाहिँ कलकत्ता जानुपर्छ 6 महिनाको लागि। हामी चाहिँ मेरो सम्झ मलाई के थियो भने अब अपरेसन गर्नै पर्छ, नभए चाहिँ यो त जाँदैन, अब यसलाई पाउनु पनि भएन। अनि प्रायः म टिभी हेर्दाखेरि चाहिँ यो डिस्कभरी च्यानलहरू अनि रेस्लिङहरू हेर्थेँ क्या प्रायः, मलाई एकदम रेस्लिङ मनपर्छ। अनि च्यानल सार्ने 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 मध्यममा चाहिँ आस्था च्यानल आयो। त्यो आस्था च्यानल आउने बित्तिकै त्यतिखेर नै स्वामीजीले कपालभाती अनुलोम विलोम करने से गाँठागुठी ठिक हो जाएगा भनेर चाहिँ कुरा गर्यो। र मलाई नै गाँठागुठी ठ्याक्कै त्यो मेरो चाहिँ दिमागमा पस्यो क्या। अनि अब कपालभाती अनुलोम विलोम भस्त्रिका तिनवटा प्राणायाम गर्नु त खासै पैसा पनि नलाग्ने हो, समय पनि खेर नजाने हो। त्यही सुत्ने समयमा चाहिँ अलिकति बिहान उठेर चाहिँ अब त्यही च्यानल हेर्नलाई म चाहिँ ठ्याक्कै 5 बजे उठ्थेँ। म 5 बजे म त रेडी हुन्थेँ अनि आस्था च्यानल लगाइहाल्थेँ। अनि कपालभाती भस्त्रिका अनुलोम विलोम तिनवटा प्राणायाम आधी आधी घन्टा 1.5 घन्टासम्म म तिनवटा प्राणायाम गर्थेँ। अहिले पनि म कुनै दिन साधना केन्द्रमा नजाँदाखेरि कपालभाती नै 1.5 घन्टासम्म गर्थेँ। गर्दा गर्दै त्यो मैले 1.5 महिनामा क्योर गरेँ। 1.5 महिनापछि यसो खानको छैन गएर त्यो हरायो हो। त्यसैले चाहिँ प्राणायाममा शक्ति छ। अब हामी त अनुलोम विलोम कतिजनाले त अब अनुलोम विलोम गरौँ भन्दाखेरि त भित्रै मनमा अल्छी लागेको हुन्छ। त्यो नाम सुन्ने बित्तिकै सबभन्दा राम्रो प्राणायाम हो अनुलोम विलोम प्राणायाम।
हाम्रो चाहिँ औपचारिक कार्यक्रम सकियो, अब हामी होमको लागि चाहिँ प्रस्थान हुन लागिरहेका छौँ। यहाँ चाहिँ हाम्रो होमको कार्यक्रम भइरहेको छ। देवस्य धीमहि धियो यो नः प्रचोदयात् स्वाहा। ल, यसरी चाहिँ हाम्रो योग दिवसको चाहिँ र्याली अब स्टार्ट भइसकेको छ।
राष्ट्रिय योग दिवस राष्ट्रिय योग दिवस योग गरौँ, योग गरौँ, योग गरौँ, योग गरौँ, राष्ट्रिय योग दिवस राष्ट्रिय योग दिवस गरौँ योग, गरौँ योग, गरौँ योग, गरौँ योग, गरौँ योग।
सफल पारौँ, सफल पारौँ, निरोग रहौँ, निरोग रहौँ, निरोग रहौँ, सफल पारौँ, सफल पारौँ, रहौँ निरोग, रहौँ निरोग, रहौँ निरोग, रहौँ निरोग, अब चाहिँ हामी यहाँबाट निस्केर चाहिँ साधना केन्द्रबाट यहाँनिर हाम्रो बिर्तामोडको लिटल फ्लावर स्कुल। हजुर, र अब यसरी अब हामी फेरि र्यालीमा जान लागिरहेका छौँ। लाइभ चाहिँ होइन है। रहौँ निरोग, रहौँ निरोग, सफल पारौँ, सफल पारौँ। यो चाहिँ दशौँ रास्ट्रिय योग दिवसको उपलक्ष्यमा चाहिँ हामीले सम्पूर्ण हाम्रा विविध गतिविधिहरू योगादेखि लिएर होमादिदेखि लिएर हरेक कुराहरू सकिसके पश्चात चाहिँ हामीले अहिले यो र्यालीलाई चाहिँ सैनिक मोडसम्म लाँदैछौँ।
दशौं राष्ट्रिय योग दिवस
सफल पारौँ, सफल पारौँ, सफल पारौँ, सफल पारौँ।
दशौं राष्ट्रिय योग दिवस गरौँ योग, गरौँ योग, गरौँ योग,
रहौँ निरोग, रहौँ निरोग, रहौँ निरोग।
दशौं राष्ट्रिय योग दिवस
सफल पारौँ, सफल पारौँ,
दशौं राष्ट्रिय योग दिवस
सफल पारौँ, सफल पारौँ, सफल पारौँ, सफल पारौँ।
दशौं राष्ट्रिय योग दिवस दशौं राष्ट्रिय योग दिवस दशौं राष्ट्रिय योग दिवस गरौँ योग, गरौँ योग, जाडो होस् या गर्मी यम, जाडो होस् या गर्मी यम, जाडो होस् या गर्मी यम। दशौं राष्ट्रिय योग दिवस, दशौं राष्ट्रिय योग दिवस।
यसरी चाहिँ हामीले हाम्रो रास्ट्रिय योग दिवसको चाहिँ र्यालीको साथसाथै यो र्याली चाहिँ हामीले बिर्तामोड नगरपालिका वडा नम्बर 3 को दुर्गा मन्दिरमा आइपुग्न सफल भएका छौँ। र हजुरहरूले हेर्न सक्नुहुनेछ, यो चाहिँ बिर्ता बजारको दृश्य हो। तपाईँ ठेलिदिनु भयो, उता जानुहोस् पछाडि, तपाईँहरू ब्याक साइड जानुहोस् ल, उता उता माथि जानुहोस् न, उता माथि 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 चढ्नुहोस् न। ल बस्नुहोस् ल। बा सफल पारौँ,
दशौं राष्ट्रिय योग दिवस
सफल पारौँ, सफल पारौँ।
गरौँ योग, गरौँ योग, गरौँ योग।
रहौँ निरोग, रहौँ निरोग, रहौँ निरोग।
जाडो होस्,
सबले गरौँ प्राणायाम, सबले गरौँ प्राणायाम, सबले गरौँ प्राणायाम।
जाडो होस् या गर्मी यम, जाडो होस् या गर्मी यम। दशौं योग दिवस,
कस्तो राम्रो निस्क्यो यहाँ। सफल पारौँ, सफल पारौँ, सफल पारौँ, सफल पारौँ, सफल पारौँ, सफल पारौँ।
दशौं राष्ट्रिय योग दिवस, दशौं राष्ट्रिय योग दिवस। दशौं।
सबैले गरौँ प्राणायाम, सबैले गरौँ प्राणायाम, सबैले गरौँ प्राणायाम।
जाडो होस् या गर्मी यम, जाडो होस् या गर्मी यम। दशौं राष्ट्रिय योग दिवस, दशौं राष्ट्रिय योग दिवस।
सफल पारौँ, सफल पारौँ, सफल पारौँ, सफल पारौँ।
ल त्यसै गरेर बिर्ता बजारको मेन चोकदेखि चाहिँ अब हामी यसरी योगको चाहिँ र्याली गर्दै गर्दै सैनिक मोड गइरहेका छौँ।
योग दिवस, दशौं राष्ट्रिय योग दिवस,
सफल पारौँ, सफल पारौँ, सफल पारौँ, सफल पारौँ, सफल पारौँ, सफल पारौँ।
दशौं राष्ट्रिय योग दिवस, दशौं राष्ट्रिय योग दिवस। जाडो होस् या गर्मी यम,
सबले गरौँ प्राणायाम, सबले गरौँ प्राणायाम, सबले गरौँ प्राणायाम, सबले गरौँ प्राणायाम।
जाडो होस् या गर्मी यम, जाडो होस् या गर्मी यम, जाडो होस् या गर्मी यम। दशौं राष्ट्रिय योग दिवस।
सफल पारौँ, सफल पारौँ।
गरौँ योग, गरौँ योग, गरौँ योग, गरौँ योग, गरौँ योग, गरौँ योग।
रहौँ निरोग, रहौँ निरोग, रहौँ निरोग, रहौँ निरोग, रहौँ निरोग, रहौँ निरोग।
दशौं राष्ट्रिय योग दिवस,
सफल पारौँ, सफल पारौँ, सफल पारौँ, सफल पारौँ।
दशौं राष्ट्रिय योग दिवस।
यो चाहिँ हाम्रो चाहिँ यहाँनिर चाहिँ यो बिर्तामोड म्युनिसिपालिटी, बिर्तामोड नगरपालिकाको कार्यालय हो र यहाँनिर चाहिँ हाम्रो योग केन्द्र हो। हामी बिर्ता बजारको वार्ड नम्बर 3 का सम्पूर्ण यहाँ आएर योग गर्छौँ।
जाडो होस् या गर्मी यम,
सबले गरौँ प्राणायाम,
जाडो होस् या गर्मी यम,
सबले गरौँ प्राणायाम, सबले गरौँ प्राणायाम।
जाडो होस् या गर्मी यम। दशौं राष्ट्रिय योग दिवस।
सफल पारौँ, सफल पारौँ।
ल यसरी चाहिँ हामीले अब हाम्रो नगरपालिकाको भवनसम्ममा चाहिँ आफ्नो कार्यक्रमहरू सम्पूर्ण सकिसके पश्चात चाहिँ यसमा हामीले फाइनलाइज गर्ने निधो गऱ्यौँ, किनभने आज चाहिँ मकर सङ्क्रान्ति भएको कारणले गर्दाखेरि सम्पूर्णको घर घरमा व्यस्तता छाइरहेको छ र त्यही व्यस्ततालाई मध्यनजर गर्दै हामी थोरै मात्रै सैनिक मोड चाहिँ यहीँ नजिकै हो चोक, त्यो सैनिक मोडसम्म चाहिँ हामीले नपुग्ने निर्णय गऱ्यौँ र म्यामहरूको, सरहरूको, गुरुवर्गहरूको निर्णयलाई सहर्ष स्वीकार गर्दै अब हामीले चाहिँ लगभग हाम्रो योगको दशौं राष्ट्रिय योग दिवस मनाइसकेर चाहिँ अब हामी घर फर्कने क्रममा छौँ। हजुरहरू सम्पूर्णले जोडेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र यता चाहिँ अझै पनि फोटो सेसन भइरहेको छ र यो फोटो सेसन सकिसके पश्चात चाहिँ अब हामी घर फर्कने क्रममा छौँ र सम्पूर्ण योग गर्नुहुने योगीहरूमा नमन भन्न चाहन्छौँ र साथसाथै योग गरौँ निरोग रहौँ, सम्पूर्णले चाहिँ एकदमै यो कुरालाई याद गरेर योगलाई नियमितता दिनुहोला। हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै यो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। Thank you for watching everyone, love you all, bye, have a great day.